हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू रमिताको पिरती, कुमारी र आबाट आमा फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रमिताको पिरती फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आना श्रेष्ठ, धीरज मगर, विनय श्रेष्ठ, सुमन श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रमिताको पिरती गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोजहरू पाइरहेको छ। तर तपाईँहरूलाई जानकारी गरौँ, रिलिजको पहिलो दिनको तुलनामा आज तेस्रो दिनसम्म आइसक्दा यो फिल्मको सोजहरू लगभग त आधी नै कम भइसकेको छ। यो फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलेको छ। यो फिल्म धेरै पब्लिकहरूको माझ नपुग्नुको अर्को कारण हो यो फिल्मको निकै नै कमजोर पब्लिसिटी। पब्लिसिटी नभएको कारणले गर्दा धेरैजना पब्लिकहरूलाई यो फिल्म हलमा लागेको पनि थाहा नहुन सक्छ। अर्को कुरा, यो फिल्मको वर्ड अफ माउथ पनि भने जस्तो पोजिटिभ आइरहेको छैन। साथीहरू, रमिताको पिरतीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले शुक्रबार र हिजो शनिबार बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्मको दुई दिनको कलेक्सन हेर्ने भए लगभग त 8 देखि 10 लाख हाराहारीमा मात्रै देखिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ र आज तेस्रो दिन पनि यो फिल्मको हालत निकै नै कमजोर देखियो। आज यो फिल्मको निम्ति रियल टेस्ट थियो। अब रियल टेस्ट त के भन्नु, शुक्रबार र शनिबार नै यो फिल्म चिप्लिसकेको छ र आज तेस्रो दिन त झन् यो फिल्मको हालत निकै नै कमजोर देखिएको छ। धेरै हलहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी 10% पनि पुग्न सकेन भने एक दुईवटा हलहरूलाई छाड्ने हो भने यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी 5% हाराहारीमा देखिएको थियो। दिउँसोको अकुपेन्सी 8 देखि 10%को देखिएको थियो भने आज नेपाल र इङ्ल्यान्डको म्याच भएको कारणले गर्दा यो फिल्मको इभिनिङको अकुपेन्सी लगभग 5 देखि 8%को मात्र देखिएको छ। र नाइट सोको त के कुरा गर्ने हो, जम्मा दुई तिनवटा हलले मात्रै सोच दिएको छ, जुन हलहरूमा यो फिल्मको 5%को पनि अकुपेन्सी देखिएको छैन। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन रमिताको पिरती फिल्मले बक्स अफिसमा 2 देखि 3 लाखको मात्र ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र योभन्दा फरक नपर्ला कि रमिताको पिरती फिल्म बक्स अफिसमा नराम्ररी फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ। र यो फिल्मको निम्ति अब केही हदसम्म आश भनेको अब आउने डिल डे हो। अब मङ्गलबारदेखि बिहिबारसम्म हुने डिल डेमा यो फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ, त्यसपछि मात्र यो फिल्मको लाइफ टाइम कलेक्सनमा अनुमान लगाउन सकिनेछ। तर मेरो विचारमा अब आउने शुक्रबार पनि नयाँ फिल्म छ, यसै कारणले गर्दाखेरि बिहिबारबाट यो फिल्म लगभग त धेरै हलहरूबाट उत्रिने देखिरहेको छ। र आना शर्मा र धीरज मगर जस्तो नाम चलेको कलाकार यो फिल्ममा हुँदा हुँदा पनि यो फिल्मले बक्स अफिसमा निकै दयनीय कलेक्सन गरिरहेको छ। साथीहरू, यो फिल्मको बजेट लगभग त मेरो विचारमा 1 करोडभन्दा माथि नै रहेको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति 2 करोड माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। जुन कलेक्सनको यो फिल्मले 10 देखि 15%को कलेक्सन गर्नलाई पनि गाह्रो पर्ने अवस्था देखिएको छ। अब रमिताको पिरती फिल्मले आउने दिनमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कहाँसम्म पुगेर रोकिने हो, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ कुमारी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अभिषेक खड्का, आकृति राज भण्डारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कुमारी पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। हुन त रिलिजको पहिलो दिनको तुलनामा आजको दिनसम्म आइसक्दा यो फिल्मको सोजहरू निकै नै धेरै कम भएको छ। तपाईँलाई जानकारी गर्नु, रिलिजको पहिलो दिन यो फिल्मले 157वटा सोजहरू मल्टिप्लेक्समा पाएको थियो भने दिनसम्म आइसक्दा यो फिल्मको सोजहरू घटेर लगभग त 95वटा हाराहारीमा पुगेको थियो। साथीहरू, कुमारी फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई रेस्पोन्स भने चाहिँ राम्रो मिलिरहेको छ। फिल्मभित्रको लभ स्टोरीपन, कलाकारहरूको अभिनयलाई पब्लिकहरूले मन पराएका छन्। तर यो फिल्मले पनि बक्स अफिसमा निकै नै सङ्घर्ष गरिरहेको छ भन्दा फरक नपर्ला। रिलिजको पहिलो दिन अर्थात् शुक्रबारको दिन त यो फिल्मको हालत निकै नै कमजोर देखिएको थियो। हिजो शनिबार भने केही हदसम्म यो फिल्मको कलेक्सनमा जम्प देखिएको थियो। हुन त यो फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले अब अर्को हप्ताको सोमबार मात्रै सार्वजनिक गर्नेछ। निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। तर हामीले बुझ्नमा आएअनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर लगभग त 20 देखि 25 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ। आज तेस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै मात्र कलेक्सन गरेको छ। अघि नै मैले भनिहालेँ, आज र इङ्ल्यान्डको क्रिकेट म्याच भएको कारणले गर्दाखेरि फिल्महरूमा असर देखिएको छ। यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा लगभग त 5 देखि 7%को देखिएको थियो। दिउँसो आएसँग अकुपेन्सी लगभग त 15 देखि 20% हाराहारीमा देखियो भने केही हलहरूमा 50%सम्मको अकुपेन्सी देखिएको थियो। र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 15% हाराहारीमा देखिएको छ। केही दुई चारवटा सोहरूमा भने चाहिँ 30-40%को अकुपेन्सी पनि देखिएको छ। र नाइट सोमा भने चाहिँ 10 देखि 15%को मात्र अकुपेन्सी देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन कुमारी फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र जहाँसम्म मलाई लाग्छ यो फिल्मको कलेक्सन आउने दिन अर्थात् डिल डेमा केही हदसम्म बढ्ने सम्भावना देखिरहेको छ। वर्ड अफ माउथ पनि पोजिटिभ आइरहेको कारणले गर्दाखेरि लभ स्टोरी फिल्म मनपर्ने पब्लिकको निम्ति यो फिल्म पहिलो रोजाइमा पर्न सक्छ। र मङ्गलबारदेखि बिहिबारसम्म हुने डिल डेमा यो फिल्मको कलेक्सनमा राम्रै जम्प हुने सम्भावना देखिरहेको छ।
साथीहरू, कुमारी फिल्मको निम्ति मेन तगारो भनेको आबाट आमा फिल्म बनिदियो भन्दा फरक नपर्ला। यदि आबाट आमा फिल्म अहिले नभइदिएको भए साँच्चै नै यो फिल्मले बक्स अफिसमा अहिले जति पनि कलेक्सन गरेको छ त्यसको लगभग त डबल नै कलेक्सन गरिसक्ने थियो। तर यतिखेर आबाट आमा फिल्म बक्स अफिसमा सुनामी लिएर आइरहेको छ र हरेक दिन बक्स अफिसमा बब्बालको कलेक्सन गरिरहेको कारणले गर्दाखेरि कुमारी फिल्मलाई निकै नै असर देखिएको छ। अब कुमारी फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, विशेष गरी यो आउने डिल्लेमा यो फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिने हो, यो फिल्म अब बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा यही माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आइरहेको छ भने यो फिल्मले हलहरूमा अहिले दोस्रो हप्तामा पनि निकै गजबको सोज आइरहेको छ। गजबको मात्र होइन, यतिखेर नेपालमा प्रदर्शन भइरहेको हरेक फिल्महरूमध्ये सबैभन्दा सर्वाधिक सोज पाउने फिल्म नै आबाट आमा रहेको छ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले दिनमा दिन बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। साथीहरू, आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको निर्माण टिमको तर्फबाट आज दिउँसो 4 बजेसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, हिजो शनिबार मात्र यो फिल्मले बक्स अफिसमा 1 करोड 20 लाखको ग्रस कलेक्सन गरेको छ। र यो फिल्मको निर्माण टिमको अनुसार हेर्ने भए आज दिउँसो 4 बजीसम्म यो फिल्मले 5 करोड 18 लाखको ग्रस कलेक्सन गरेको छ। अब सबैको आँखा चलचित्र विकास बोर्डमा अडिएको छ, किनभने चलचित्र विकास बोर्डले अब भोलि सोमबार यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। हुन त विकास बोर्डले शनिबारसम्मको मात्र कलेक्सन सार्वजनिक गर्नेछ। विकास बोर्डमा मेरो विचारमा यो फिल्मको कलेक्सन 5 करोडभन्दा मुनि नै आउनेछ, किनभने टिमको अनुसार हेर्ने हो भने पनि यो फिल्मले हिजो शनिबारसम्ममा 4 करोड 80देखि 90 लाखको ग्रस कलेक्सन गरेको छ र निर्माण टिमको भन्दा विकास बोर्डको कलेक्सन केही हदसम्म कम नै आउने गर्दछ। कारणले गर्दा चलचित्र विकास बोर्डले कलेक्सन सार्वजनिक गर्दाखेरि हिजो 9 दिनसम्मको 4 करोड 70देखि लिएर 80 लाखको बिचमा कलेक्सन सार्वजनिक गर्ने देखिरहेको छ। अब चलचित्र विकास बोर्डले भोलिको दिन यो फिल्मको हिजो शनिबारसम्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्छ भने चाहिँ हामी तपाईँहरूलाई चलचित्र विकास बोर्डले भोलि यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र आजबाट आबाट आमा फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ र आज दशौँ दिन पनि यो फिल्मले सबैलाई सरप्राइज दिएको छ भन्दा फरक नपर्ला। यतिसम्मको हामी सरप्राइज भएका छौँ कि हामीले भनेको भन्दा यो फिल्मको कलेक्सन आजको दिन डबल नै आएको छ। यो फिल्मको बिहानकै ओभरअल अकुपेन्सी 20देखि 25% देखिएको थियो। आज दशौँ दिन पनि धेरै हलहरू हाउसफुल भयो भने दिउँसोको अकुपेन्सी हेर्ने भए नर्मली पनि 25देखि 30% हाराहारीमा देखियो भने दिउँसोमा पनि फिल्मको अकुपेन्सी 35देखि 40%को देखियो भने धेरै हलहरूमा 50देखि 80%को अकुपेन्सी देखिएको छ। अघि पनि मैले भनिहालेँ, आज नेपाल र इङ्ल्यान्डको क्रिकेट म्याच छ। क्रिकेट म्याच हुँदा हुँदा पनि इभिनिङ र नाइट सोको धेरै सोजहरूमा 50देखि 80%को अकुपेन्सी देखिएको छ भने धेरै हलहरूमा 30देखि 50%को अकुपेन्सी पनि देखिएको छ। र ओभरअल अकुपेन्सी नै हेर्ने हो भने यो फिल्मको नाइट सोको पनि 30% भन्दा माथि नै जाने देखिरहेको छ। त्यसै कारणले गर्दाखेरि आज दशौँ दिन पनि आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 30देखि 35 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले आज 10 दिन पार गरुन्जेलसम्ममा टिमको अनुसार निर्णय लगभग त 5 करोड 25देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरिसकेको छ। र यो फिल्म नायक पल शाहको यो वर्षको दोस्रो हिट फिल्म मात्रै बनेको छैन, यो फिल्मले पल शाहको यो वर्षको हिट फिल्म मोरको कलेक्सनलाई पनि बिट गरिसकेको छ। र अब यो फिल्म यत्तिकैमा रोकिने देखिरहेको छैन। भोलिको दिन पनि यो फिल्मको कलेक्सन बब्बाल आउने देखिरहेको छ, किनभने धेरै हलहरूमा भोलिको निम्ति पनि फिल्मको एडभान्स बुकिङ दामी भइरहेको छ र साथै अब आउने डिल्लेमा झन् यो फिल्मले फेरि एकचोटि सुनामी ल्याउने देखिएको छ। र मैले तपाईँहरूलाई हिजै भनेको थिएँ कि यो फिल्मले यो हप्ता पार गरुन्जेलसम्ममा लगभग त 6.5देखि 7 करोडको ग्रस कलेक्सन गर्नेछ, जुन हामीले भनेको कुरा यतिखेर पुरा हुने सम्भावना देखिएको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब 10 करोडभन्दा माथि जाने अनुमान गरिएको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 10 करोडबाट कति माथि जान्छ या जाँदैन त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। तर यतिखेर आबाट आमा फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमा, रमिताको पिरती र आबाट आमा फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।